नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा। बजारको समग्र अवस्थालाई यदि हेर्नुहुन्छ भने आज पनि बजार घटेको छ र 8.14 बिन्दुले आज बजार घट्दै गर्दा 2623 को बिन्दुमा पुगेर बजार रोकिएको छ। 9 अर्ब 37 करोडको कारोबार हामी देख्न सक्छौँ भने 107वटा कम्पनीले कमाउँदै गर्दाखेरि 136वटा कम्पनीले गुमाएका छन्, एउटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। समाज 10%, एनएमआइसी 10%, क्रिस्ट 9.99, डब्लुएनएलबी 8.77, एसपिडिएल 8.36%ले बढ्दै गर्दाखेरि टप लुजरमा बिडिसी 10%, सिआरबिएल 5.76%, टिआरएच 3.77%ले गुमाएको छ भन्ने कुरो देखिन्छ। टप टर्नओभरमा राधी छ भने टप भोल्युममा एचआइडिसिएल पी रहेको छ भने टप ट्रान्जेक्सनमा एनजिपिएल रहेको छ भन्ने कुरा देखिन्छ। यहाँ मार्केट समरी हेर्दाखेरि भने आजको सब इन्डेक्समा हाइड्रो पावर सेक्टर 0.61%ले आज पनि कमाएको छ भने ट्रेडिङ इन्डेक्सले पनि अब कमाएको छ। ट्रेडिङ इन्डेक्सको त के कुरा गर्नु र, अरू सेक्टरहरूले भने गुमाएका छन् भन्ने कुरा देखिन्छ। माइक्रो फाइनेन्स र नन लाइफले, माइक्रो फाइनेन्स र म्युचुअल फन्डले झिनो अङ्कले कमाउँदै गर्दाखेरि डेभलपमेन्ट ब्याङ्क 1% भन्दा बढीले घटेको छ। फाइनेन्स सेक्टर 1.24%ले घटेको छ भन्ने कुरा देखिएको छ है त। हामी हाइड्रो पावर सेक्टरमा के छ त त्यो बारेमा पनि थप जानकारी दिने प्रयत्न गर्दछौँ भन्दै मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु विनम्र अनुरोध गर्दै सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरेको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्दा आफूले पनि अध्ययन र अनुसन्धान गर्नुहोला। मार्केटको अवस्थालाई यदि हेर्नुहुन्छ भने बजारको आजको अवस्था हामी हेर्छौँ। बजारको यो अवस्थामा बजारले जुन यो 8 अप्रिलको एउटा लो बनाएको थियो इन्टरडे लो, त्यो लोभन्दा माथिबाटै मार्केट सस्टेन हुन्छ, माथितिर बस्छ कि भन्ने एउटा आशा थियो, त्यो आश पनि यहाँनिर आएर मरेको छ भन्ने कुरा देखिन्छ। त्यसो हुनाले एउटा फेरि जुन यो अहिलेसम्म हायर लो बनाउन तल आएको हो कि भन्ने थियो, अब यो सपोर्टलाई हामीले छोड्नुपर्ने हुन्छ र त्योभन्दा तल्लो सपोर्ट भनेको लगभग 2580 आसपासको सपोर्ट जुन छ त्यसलाई हामीले अब हेर्नुपर्ने हुन्छ। 2580 आसपासको सपोर्टभन्दा माथि नै बस्छ अथवा त्योभन्दा तल आउँछ। यदि यो हायर लो बनाएर अर्को हायर लो बनाउन आएको हो, सरी अर्को हायर लो यहाँभन्दा माथि नै बनाएर मार्केट यदि हायर हाई बनाउँदै माथितिर जान्छ भने त्यो एउटा पोजिटिभ पाटो हुनसक्छ भने यदि यो लेभललाई ब्रेक गरेर जान्छ भने त्यो पनि अझ पनि ठुलो करेक्सन भनेको लगभग 2470 60 हाराहारीमा देख्न सकिन्छ भन्ने कुरा बुझ्न सकिन्छ। त्यो हुनाले अघिल्लो लोको जुन सपोर्ट जोन छ त्यो जोनलाई चाहिँ हामीले मोस्टली वाच गर्नुपर्ने हुन्छ भन्ने कुरा देखिन्छ। आज भोल्युमसहित मार्केट अलिकति घटेको छ भने इन्डिकेटरहरूको अवस्था पनि यदि हेर्नुहुन्छ भने अब सुपर ट्रेन्ड त नेगेटिभ भइसकेको छ। बोलिङ्गर ब्यान्डबाट हेर्नुहुन्छ भने लोवर ब्यान्डलाई ब्रेकआउट गर्दै तलतिर गइरहेको छ भन्ने कुरा यसले देखाएको छ भन्ने कुरा देखिन्छ भने अर्कोतर्फ स्टोकास्टिक भने जिरोको लेभलमा पुगेको छ र स्टोकास्टिक जिरो पछाडि केही लेभलमा बाउन्स एउटा दुईवटा आउँछ कि भन्ने एउटा अर्थमा हेर्न सकिन्छ भनेर यहाँनिर हामी बुझ्न सक्छौँ भने एमएसिडी लगातार हिस्टोग्राम घट्दो क्रममा देखिएको छ। आरएसआई लगातार तलतिर आइरहेको छ। आरएसआईको जुन अघिल्लो लो थियो 30 को लेभल त्योभन्दा माथि नै छ, तथापि मार्केटले अलिकति करेक्सनको मोड चाहिँ लिएको छ भन्ने कुरा चाहिँ यहाँनिर हामी देख्न सक्छौँ। इन्डिकेटरहरूबाट हेर्दाखेरि भने इन्डिकेटरहरूमै हामीले हेर्न सक्छौँ मुभिङ एभरेजभन्दा तल आइसकेको अवस्था छ भनेर पनि बुझ्न सकिन्छ है त। भनेपछि ओभरअल मार्केटलाई यदि हेर्नुहुन्छ भने मार्केट चाहिँ अलिकति सेन्टिमेन्ट लुज गरेको छ है भन्ने कुरा चाहिँ यसले देखाउन खोजेको छ। यसलाई हामीले एआई चार्टबाट पनि हेरेका छौँ। एआई चार्टबाट यदि हेर्नुहुन्छ भने जुन यो सपोर्ट जोन 2640देखि 70को बिचलाई मानेको थियो त्यो सपोर्ट जोनबाट मार्केट तल खस्किएको छ र त्यसरी हेर्दाखेरि अब प्राइस एक्सनबाट हामीले यो सपोर्ट रेन्ज 2580 आसपासलाई एउटा मेन्सन गर्न सक्छौँ भने जुन सपोर्ट 1 भनेर चाहिँ 2440देखि 2500को लेभलसम्मलाई देखाएको छ यहाँनिर यो ग्रिन जोन जुन चाहिँ लगभग हेर्न सक्नुहुन्छ सेप्टेम्बर 2024को हाराहारीमा लो बनाएको थियो, त्यो आसपासको लोलाई यसले देखाउन खोजेको छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। भनेपछि ओभरअल्ली मार्केटको यो अवस्थालाई यदि हेर्नुहुन्छ भने अलिकति दयनीय चाहिँ बनेको छ, तथापि हामीले पर्खेर हेरेको अवस्था चाहिँ अप्नाउन सक्छौँ एटलिस्ट यो 2580 भन्दा माथिसम्म रहँदासम्म भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ है त।
अब यहाँ हाइड्रो पावर सेक्टरको बारेमा मैले केही चर्चा गर्न खोजेको छु। हाइड्रो पावर सेक्टर मार्केट घट्दै गर्दाखेरि हाइड्रो पावर सेक्टरमा केही मोमेन्टम चाहिँ देखिएको थियो। त्यो मोमेन्टम के हो र यसले चाहिँ मार्केटलाई कतिको सस्टेन गराउँछ भन्ने कुरामा पनि हामी हेर्न सक्छौँ। यहाँनिर मैले फेरि पनि भन्नुपर्ने हुन्छ, यदि तपाईँ सस्तो र भरपर्दो हवाई टिकट चाहनुहुन्छ भने चाहिँ Apsara travel and tour private लिमिटेडलाई contact गर्न चाहिँ सक्नुहुन्छ है त। र यहाँ आज हाइड्रो पावर सेक्टरमा हेर्नुहुन्छ भने विथ भोल्युम केही बढेको छ भन्ने कुरा देखिन्छ। मुभिङ एभरेजभन्दा तलै भए तापनि मार्केटको यो अवस्थालाई यदि हेर्नुहुन्छ भने हाइड्रो पावर सेक्टरमा केही मोमेन्टम चाहिँ आएको छ भन्ने कुरा देखिन्छ। विशेष गरी हाइड्रो पावर सेक्टरका धेरै कम्पनीहरूमध्ये यहाँनिर हामीले हेर्नुपर्ने भनेको 200-300 को हाराहारीको कम्पनीहरू पनि राम्रोसँग चलिरहेको छ भन्ने कुरा देखिन्छ। 0.23को लेभलभन्दा माथि नै सस्टेन भएको छ भन्ने कुरा यसले देखाउँछ र अहिले पनि भर्खर हेरेको अवस्था यसमा छ भन्ने कुरा देखिन्छ। एटलिस्ट 3455को लेभललाई एउटा लो मान्ने हो भने त्योभन्दा माथि नै बस्दाखेरि यसले माथि सस्टेन गर्न सक्छ भन्ने कुरा चाहिँ देखाउन सकिन्छ भने यहाँनिर हामीले अलिकति ट्रेन्ड लाइनहरू कोर्ने हो भने त्यो ट्रेन्ड लाइनलाई मैले यहाँनिर देखाउँछु। यो ट्रेन्ड लाइनबाट यदि हेर्ने हो भने मार्केट यो सपोर्ट जोनभन्दा माथि नै छ, हायर हाई बनाउँदै हायर लो बनाउँदै माथितिर सस्टेन भइरहेको छ। जस्तो यहाँनिर यहाँ बस्यो, फेरि अलिकति माथि बस्यो र फेरि पनि माथि जान्छ कि रेसिस्टेन्ट एरिया 3600 3700सम्म भन्ने कुरा चाहिँ हाइड्रो पावर सेक्टरमा देखिएको छ। किन भन्दा भोल्युम लगातार बढ्दै गइरहेको छ भन्ने कुरा यहाँबाट हामी देख्न सक्छौँ। इन्डिकेटरहरूको कुरा गर्नुहुन्छ भने इन्डिकेटरमा मुभिङ एभरेजभन्दा आज थोरै तल छ। आरएसआई मासतिर जाने क्रममा देखिएको छ भने एमएसिडीमा पनि हिस्टोग्राम बढ्दो क्रममै देखिएको छ भनेर देखाएको छ भने अर्कोतर्फ जुन सुपर टेनलाई रेसिस्टेन्ट लिएर थोरै तल आएको थियो र यहाँ स्टोकास्टिक हेर्नुहुन्छ भने मिडल जोनमा छ, 57को लेभलमा छ भन्ने कुरो देखिन्छ र बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डमा सस्टेन भइरहेको छ भन्ने कुरा पनि देखिन्छ। यो सबै कुरालाई हेर्दाखेरि मार्केटले यो लेभलबाट बाउन्स लिन्छ कि भन्ने एउटा आशा चाहिँ यहाँनिर देख्न सकिन्छ भनेर यो जानकारी दिँदै आजको लागि भने चाहिँ भिडियो एकदम सर्ट गरेको छु। भिडियो कस्तो लागेको छ कृपया प्रतिक्रिया दिँदै जानुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त, नमस्ते।